र जनआन्दोलनको घाइते नरनाथ गौतमजी पनि यहाँ आउँदै हुनुहुन्छ। उहाँले पनि आज एउटा ठाडो उजुरी दिनुभएको छ गाली गलौजमा। बाँकी कुरा हामी गर्दै गरौँला।
ठिक छ। यहाँ के छ विनयजीसँग जान चाहे, अब जसरी उहाँमाथि हातपात गर्ने मान्छेहरू छ नि, उहाँले नामै लिनुभयो, दिपेश श्रेष्ठजी फरार हुनुहुन्छ भन्नुभयो होइन, के छ उहाँहरूमाथि कारवाही हुनुपर्छ जस्तो लाग्छ कि अथवा पहिला जस्तै पुण्य गौतमजीले चाहिँ माफी दिनुपर्छ जस्तो लाग्छ?
होइन, अब कारवाही त हुनु पर्यो नि, किनकि भिडियोमा देखिया छ होइन, भिडियोमा देखिएको चिज त सत्य हो नि त, त्यो कसैले कानले भनेको कुरा होइन। र उहाँले चाहिँ आफैले आएर, किनकि माफी मागेपछि माफी दिनु पनि ठुलो कुरा हो होइन। र भनेपछि अब त्यसमा आएर चाहिँ नि त्यो भनौँ न एउटा चाहिँ पुण्यजीलाई मानव एउटा मान्छे के पुण्य गौतम एउटा अभियन्ता, एउटा पुण्य गौतम एउटा कुनै के एउटा चाहिँ भनौँ न एउटा राजनीतिक विश्लेषक, त्यो आफ्नो ठाउँमा छ, तर मान्छे हो नि त। मान्छेलाई त्यो अमानवीय व्यवहार हामीबाट हुन्छ भनेदेखि हामीले त्यसको विरोध गर्नुपर्छ। मलाई चाहिँ हिजो साँच्चीकै मन दुखिया हो त्यो भिडियो हेरेपछि, लछार पछार पारेको छ, यो गरेको छ। त्यो बेलामा पनि मैले तपाईँलाई अघि नै पनि के अरे तपाईँलाई भने पुण्य दाईको र मेरो त्यो बेलामा चाहिँ साना त्यो हुँदाखेरि अब त्यहाँ के मिडिया पछि त्यसपछिबाट लगत्तै हामी फेरि अर्को हामी मान्छेलाई सहयोग गरेका छौँ, त्यहाँ बसेर चिया खाएका छौँ होइन, पुण्य दाईको चस्मा दाई ल है भनेर चाहिँ हामी हाँसेर हामी त्यसरी चाहिँ एउटा चाहिँ सौहार्दताका साथ हामी के अरे त्यो बिदा भएको छौँ। तर त्यो एउटा आत्मीयता सधैँभरि थियो हाम्रो, सामाजिक मन भएको व्यक्ति हो। उहाँले चामलको भारी बोकेर कोही व्यक्तिलाई कोही मान्छेलाई सहयोग गरिरहेको देखाएको छु यार, त्यो त एउटा हुन्छ नि त्यो तर एउटा हिजोको चाहिँ त्यो जुन घटनामा चाहिँ त्यो गरिरहेछ। म चाहिँ नि मैले बिहान पनि पुण्य दाईलाई फोन गरेँ, दाइ कस्तो छ अहिले भनेर भने होइन, अहिले यहाँ आउनुभयो, भेट भयो, खुसी लाग्यो होइन, उहाँले ठिकै छु भनेर भन्नुभयो।
पुण्यजी तपाईँमाथि
तर चाहिँ नि त्यो
होइन मलाई
बारम्बार फोन आइरहेछ होइन,
चाहिँ त्यो नभएको कुराहरू
हजुर
एकैछिनमा पुण्यजीकोमा जान चाहे होइन, उहाँ अलिकति व्यस्त पनि हुनुहुन्छ जस्तो लाग्यो होइन, बारम्बार फोन आइरहेछ, डर धम्की शक्ति केन्द्रबाट पनि मलाई फोनहरू आयो भन्नुभयो, कस्तो खालको कसले दियो डर धम्की, कसले दियो होइन?
होइन, मलाई भन्दा पनि सम्बन्धित सरकार मलाई पनि दिएका छन्। म व्यक्तिगत धम्कीलाई वास्ता गर्दिनँ।
तपाईँलाई फोन गरेको छैन
छन् विभिन्न शक्ति केन्द्रबाट दबाब दिने, मिल भन्ने, यता गर्ने उता गर्ने अथवा त्यत्तिकै।
भनेपछि त्यो इस्यु त्यति ठुलो भएछ
र मलाई इमान्दार मान्छेहरूले कुनै पनि हालतमा तपाईँ कानुनी प्रक्रियामा जानुहोस्, तपाईँ सम्झौता गर्नु हुँदैन, कानुनले काम गर्छ भनेर भन्नुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
भनेपछि अरूले भनेर मात्रै नत्र तपाईँ सम्झौताको प्रक्रियामा जानुहुन्थ्यो, यहाँ त अरूले
होइन, यहाँ त मिडियाकर्मी भन्नेहरूले नि बढी दबाब हाले। म तपाईँलाई भनिदिन्छु, कतिपय मिडियाकर्मीले मिल्नै पर्छ।
ए मिडियाकर्मीले तपाईँलाई चाहिँ कारवाही प्रक्रियामा जा भनेर दबाब दिए,
अझ मैले हजुर मङ्गलजीलाई म चान्स एकछिनपछि उहाँसँग कुरा हुन्छ।
यहाँ एकछिन मङ्गलजी पनि आउनु भएको छ पुण्य दाई, उहाँसँग पनि कुरा गरौँला। तर मैले उहाँलाई यहाँ चाहिँ नि बोलाएँ है,
हजुर होइन, यसो
आउनु मङ्गल दाई,
होइन, सुन्नु न, मिडियाकर्मीले मिल्नुपर्छ भन्नुभएको छ।
आउनु आउनु आउनु।
अब यसलाई धेरै ठुलो इस्यु नबनाऊ, किनभने कतिपय हजुर मङ्गलजी आउनुहोस्।
म चाहिँ नि यसमा एकछिन पुण्य दाई, उहाँ पनि आउनु भएको छ होइन। र यसो म चाहिँ के भन्छु भने अन्तिममा हिजोको जुन घटना भएको छ, जुन भिडियोमा देखिया छ त्यो अनुसार चाहिँ सबैले के आफ्नो आत्मालोचना गर्नु पर्यो र त्यो चाहिँ एकदम अमानवीय काम भएको छ होइन।
आत्मआलोचनाले पुग्छ
भने मतलब आएर प्रहरीको अगाडि आएर कानुन अनुसारको चाहिँ एउटा कारबाही म भोग्न तयार छु, हामीले गल्ती गऱ्यौँ भन्न त पाइयो नि त होइन।
त्यही त, त्यो त आत्मआलोचना भएन
त्यो चाहिँ एउटा गर्नुपर्छ,
अनि आज एउटा नयाँ
नि त।
त्यो चाहिँ हुनुपर्छ।
न्युज पनि दियौँ। मालाजी र मेरो बिचमा एउटा सहमति भइसकेको छ।
तर
म आत्मालोचित भइसकेको छु कतिपय कुरामा, त्यो कुरा सार्वजनिक भइसकेको छ। र मालाजीलाई धाक धम्की दिइएको छ रे, धाक धम्की दिएको सायद भिडियो पनि आउला। र हस्, तपाईँलाई धन्यवाद छ, यो आवाज उठाइदिनु भयो, धन्यवाद।
पुनः म एकछिन उठेँ है त, हस् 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 भाइ।
मङ्गलजी बस्नुहोला। र मिडियाकर्मीको जहाँसम्म सवाल आयो नि, म केही मिडियाकर्मीको मिडियाको नामै लिएर भन्न चाहन्छु। आज मैले गुनासो गर्न पाउँछु, यो मेरो राइट हो। म भन्न चाहन्छु, हेलो टिभी, हेलो अनलाइन टिभीको साथी मिलन बस्नेतजीले मलाई व्यक्तिगत रूपमा तपाईँमाथि कुटपिट भएको छैन, मिलन केसी होला, मिल्नुहोस् भन्नुभयो, कुटपिट भएको छैन रे।
मिलन केसी होला।
अरे बाबा, यो त विश्वको आठौँ आश्चर्य, कुट्नेहरूले कुटेको छु भनिसकेका छन्। त उहाँले तपाईँमाथि कहाँ हातपात भएको छ? उहाँको नजरमा हातपात भनेको के हतियार लिएर गोली नै हान्नुलाई हातपात भनिन्छ? तपाईँले त्यो हेर्नु भएन त्यो भिडियो। र मैले उहाँलाई भने, तपाईँ र विनिता बहिनीले, म नाम लिएर भन्न चाहँदैन थिएँ, दुईवटा भिडियो खिच्नु भएको छ, तर उहाँले पुण्य गौतमले ड्रामा गर्यो भनेर एउटा नक्कली भिडियो, फेक भिडियो राख्नु भएको छ। तर म माथि हातपात भएको भिडियोको फुटेज छैन रे उहाँसँग। भनेपछि योभन्दा निर्लज्जताको पराकाष्ठा के हुन्छ? तपाईँको प्रगति होस्, राम्रो होस्, तर मैले उहाँलाई भने ओम हस्पिटलले धपेडी र ब्लड प्रेसर बढेको कारण पुण्य गौतम फेन्ट भएको भनेर मलाई रिपोर्ट दिएको छ। कागज हेर्न म कहाँ आउनुहोस्, अनि मात्रै भिडियो शीर्षक बनाउनुहोस्। अनि मैले नेपाल पुकारको साथीलाई भने, त्यो बेलामा तपाईँले छुट्याउनु भएन, ल तपाईँले भिडियो खिच्नुभयो, खोइ त भिडियो भनेर भन्दा उहाँले म हाल्छु, केही मलाई अलिकति समय दिनुहोस् भन्नुभयो। अब कतिपय नैतिक बाध्यताहरू पनि होलान्, के होलान्। र प्रयास खरो अनि त्यसपछि अब पुन्टे र सापकोटा त उहाँहरूकै भयो, जसले हातपात गर्नुभयो सन्तोषजी र कमलजीको, उहाँहरूले हाल्ने कुरा आएन, ल त्यसलाई मैले अस्वाभाविक मानिनँ। तर अरू टेलिभिजन एउटा राम्रो टिभी बाहेक अरू 9वटा 2वटा मिडियाको नाम म जान्दिनँ, सबैको अनुहार कोहीको छोपेको छ के छ होइन, मास्क लगाएर कोरोनाको प्रकोप होला। त्यो भिडियो यदि तपाईँहरू सत्य तथ्य पत्रकारिता गर्नुहुन्छ भने प्लिज then and there हालिदिनु होला। नेपाली जनताले त्यो खोजिरहेका छन्, तपाईँको च्यानलबाट त्यो भिडियो किन आएन? पुण्य गौतममाथि कुटपिट भएको चाहिँ नआउने, तर पुण्य गौतमलाई कसैले झुटो आरोप लगायो भने त्यो भिडियो किन आयो त?
तपाईँले ओरिजिनल फुटेज पनि माग्न सक्नुहुन्छ नि त। तपाईँले उहाँ गएर सम्बन्धित निकायमा गएर खिचेको, उहाँहरूले खिचेको जुन एउटा यो केस भइसके पछाडि माग्न सक्नुहुन्न तपाईँ?
हजुर, ए त्यो तपाईँले ठिक सम्झाउनु भयो, म माग्छु, यो ठिकै सम्झाउनु भयो, तपाईँलाई धन्यवाद छ।
डिलिट गरिसकेपछि कसरी माग्नु?
र डिलिट उहाँहरूले गर्नुभएको छैन होला, उहाँहरूले भन्नुभएको छ, मलाई प्रयास मिडियाको साथीले भन्नुभयो मैले अलि छोटो खिचेको छु सर, तपाईँको आक्रमण मैले हेर्नै सकिनँ, म त्यो हाल्छु भन्नुभएको छ। खरोको साथीले पनि हाल्छु भन्नुभएको छ, हाल्नुभयो कि अब कसले हाल्नुभयो, नेपाल पुकारको साथीले पनि हाल्छु भन्नुभएको छ। तर हेलो अनलाइन टिभीको साथीले र त्यो विनिता बहिनीले भनेको कुरा स्मरणीय छ, उहाँले प्रष्टै भिडियोमा भन्नुभएको छ होइन, नाटक भएको छ भनेर उहाँले बोल्नु भएको छ।
एउटा भिडियो काफी छ नि हैन।
म उहाँलाई भन्न चाहन्छु त्यो मेरो मानहानि पनि हुनसक्छ है, र मैले भनेको छु पुण्य गौतमले यसो गर उसो गर भनेर मेरो मानहानि हुने गरी जसले भिडियो राख्नु भएको छ साइबर क्राइममा पनि जान्छु म, मेरो चरित्र हत्या हुने गरी 2-3वटा केस दर्ज हुन्छ। र म उहाँहरूलाई भन्न चाहन्छु विनिता बहिनी तपाईँले कुन मुखले भन्नुभयो नाटक भनेर, जबकि म फ्रेन्ड भएर ढलेको छु, तपाईँले के के भन्नुभएको छ भिडियो साक्षी छ। म त्यो मान्छे हुँ जसलाई तपाईँहरूले खोज्दाखेरि जुनसुकै बेला खाना नखाएर उपलब्ध भएको छु र तपाईँको भिडियोको लागि लाखौँ भ्युजको लागि म समर्पित भएको छु। आज मलाई तपाईँले त्यसो भन्ने, मेरो छोरी उमेरको मान्छे हो, के गरेको यो क्या, मेरो भतिजो उमेरको मान्छे मिलनजी, तपाईँहरूको सफलता चाहन्छु, तर तपाईँहरू मलाई मिल्न दबाब नदिनुहोस्, तपाईँहरू सत्य तथ्य बोल्नुहोस्। अहिले पनि तपाईँहरू के ढाँटिरहनु भएको छ भने आक्रमण मलाई चाहिँ है सार्वजनिक रूपमा र म विरुद्ध भिडियो चाहिँ भटाभट राख्ने अनि मलाई कुटपिट गरेको दुई दुईवटा फुटेज उहाँहरूसँग भएको मैले जानकारी प्राप्त गरेको छु, किन राख्नु भएन? मेरो गुनासो यो हो। मङ्गलजीसँग थप कुरा बुझौँ।
के छ मङ्गलजी, अब तपाईँ पुण्य गौतमलाई साथ दिन आउनु भएको,
अब साथ दिन भन्दा पनि यस्तो, म एज अ ह्युमानिटी एन्ड सोसलको विद्यार्थीको नाताले के भन्छु भने, हेरे मैले भिडियो हेरेको छु।
हेर्नुभयो भिडियो? हेर्नुभयो, कस्तो लाग्यो भिडियोको प्रतिक्रिया?
म भने ह्युमेन सुन्नुहोस्, मैले गरेर म एउटा ह्युमानिटी एन्ड सोसल के अरे साइन्सको विद्यार्थी भएको नाताले, अर्को म के भने मानव भएको नाताले, if you respect other, other respect you भन्छ कि ह्युमानिस्टले। हामी के भने उहाँले चाहिँ यदि चाहिँ के भन्छ भने उहाँले गलत गरेको थियो होइन, त्यो किसिमको चाहिँ उहाँले चाहिँ ब्लेम लगाउनु भएको छ त्यो युट्युबर साथीहरूले।
रेसिप्रोकल भन्छ।
यदि उहाँले गलत दिएको छ भने म कसैको सपोर्ट यो सपोर्ट भन्दा पनि म न्यायको पक्षमा सपोर्ट गर्ने मान्छे हो है। एउटा कुरा उहाँ के भने एउटा चाहिँ जर्नालिजम भने पत्रकारिता भनेको राज्यको चौथो अङ्ग हो होइन, जुन चाहिँ एउटा अल्टर बेन्जामिनले के भन्छ भने भ्यालोराइजेसन रोल अफ मास मिडियाले होइन मार्जिनलाइजमा परेका अथवा दमनमा एक्सप्लोइटेसन शोषणमा परेका चाहिँ साथीहरूलाई न्याय लिने के अरे न्याय दिलाउने काम पत्रकारिता हो। हामी रेस्पेक्ट पनि गर्न सक्छौँ कि I should respect all the journalism होइन। तर के भने उहाँले चाहिँ आफै चाहिँ एउटा उहाँले गलत गरेको थियो भने त्यहाँ नेपाल प्रहरी छ, संविधान छ, कानुन छ होइन। त्यो चाहिँ उहाँलाई चाहिँ एउटा जुन किसिमको एउटा अमानवीय तरिकाले जुन चाहिँ छाडातन्त्रबाट आफै युट्युबर आफै पत्रकार भएर आफै चाहिँ न्यायाधीश बनेर उहाँलाई चाहिँ आक्रमण गर्नु यो कतिको सान्दर्भिक हुन्छ होइन। कुरा सुन्नुहोस् कि कतिको सान्दर्भिक हुन्छ। अरू कुरा के हो भने उहाँ जस्तो एउटा अभियन्ता जो चाहिँ न्यायको पक्षमा होइन अत्याचार परेका पक्षमा होलान्, उहाँका गल्तीहरू होलान् होइन, मैले त्यो अहिलेसम्म मैले त्यो किसिमको अध्ययन त्यो छैन, उहाँका गल्तीहरू होलान्, तर गल्ती हुँदाहुँदै यदि उहाँले गल्ती गरेको थियो भने त्यहाँ चाहिँ गौशाला प्रहरी छ, त्यहाँ निवेदन दिनु पर्थ्यो कि आफै चाहिँ न्यायाधीश बनेर होइन लोकतन्त्रलाई उहाँ आरोप के हो भने मैले आरोप उहाँले छैन, उहाँले चाहिँ के के बोल्नुभयो युट्युबमा चाहिँ हेमाको विषयमा म यो वुमनको नाम लिन चाहन्न, म यता एउटा आफ्नो पार्टीको लागि त
आरोप चाहिँ के लागेको रहेछ उहाँहरूले? होइन, अरूको विषयमा बोल्दैमा मिडियाकर्मीले हात हाल्नुपर्ने कारण चाहिँ के रहेछ?
के रहेछ भने मैले उहाँकोलाई हिजो मैले सजेसन सल्लाह लिएको थिएँ। उहाँको कारण के भन्यो भने हामी चाहिँ तपाईँले यताउता भन्ने किसिमको चाहिँ तिनीहरू चाहिँ कन्सपेरेन्ट तरिकाले उहाँलाई चाहिँ आक्रमण गर्ने खालको त्यो किसिमको चाहिँ एउटा अभ्यास वातावरण क्रिएट गरेर एउटा चाहिँ ग्रुप बनाएर उहाँमाथि चाहिँ हामी के अरे युट्युब इन्टरभ्यू लिन्छौँ, उहाँ आउने बित्तिकै उहाँले यो चाहिन नचाहिने बहस गरेर उहाँलाई चाहिँ कुट्ने जुन खालको यो प्रयास भएको छ जस्तो लाग्यो मलाई होइन। अरू कुरा के हो भने उहाँको कमजोरी होला होइन, कमजोरीहरू सबैका हुन्छन्, हाम्रा हुन्छन्, तर के हो भने एउटा पत्रकारिता क्षेत्रमा चाहिँ लागेका साथीहरूले पत्रकारिताको चाहिँ पहिचान, इमेज जुन चाहिँ प्रतिष्ठा छ, मान छ, सम्मान छ। आज चाहिँ तपाईँ जस्ता एउटा पत्रकार युट्युबर साथीहरूले तपाईँलाई पनि क्वेसन चाहिँ तपाईँमाथि पनि क्वेसन उठिरहेको छ। यसलाई चाहिँ हामीले सबैतिरबाट के हुन्छ संवेदन भएर कानुनका अपराधीहरूलाई जो चाहिँ कानुनलाई आफ्नो हातमा लिन खोज्ने ती के अरे अराजकतावादी के अरे चिन्तन भएका साथीहरू, अपराधीबाट चाहिँ गाइड भएका परिचालन भएका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरूलाई चाहिँ कसैले चाहिँ अन्याय अत्याचार गरेको छ भने हामीसँग कानुन छ, संविधान छ। नेपालको संविधान 2072 धारा 20 मा के छ, न्याय सम्बन्धी हकहरू छ होइन। अपराध होइन, सुन्नुहोस् होइन नि
खै त भएर के गर्ने त? भएर पनि तपाईँले भने जस्तै यो कानुनी राज्य हुँदा हुँदै पनि त तपाईँको उनीहरूसँग उहाँले गलत बोल्नु भएको छ, गलत कामै गर्नु भएको छ, मान्छे नै मार्नु भएको छ भने पनि त न्याय दिने त अदालत थियो अथवा प्रहरी प्रशासन छ, ती सबैको अवहेलना गर्दै हातपात भयो होइन।
हजुर।
ठिक छ पुण्यजी, तपाईँले जसरी भन्नुभयो त्यो फुटेज तपाईँको 7वटा क्यामेराले खिचे पनि एउटा क्यामेरा एउटा मात्रै 10वटाले खिचे पनि त्यो सुनियोजित तरिकाले त्यो फुटेजहरू लुकाइयो भन्न खोज्नुभयो तपाईँले।
हजुर, 10वटा कम 10वटा एकदम। किन दबाइयो जबकि आफूसँग नभएको फुटेज खोजेर पनि सनसनीखेज भिडियो
भनेपछि लुकाएर हालिएको त्यो एउटा फुटेज यदि नआएको भए आज पुण्य गौतममाथि भएको हातपातको पर्दाफास हुने थिएन।
थिएन? होइन, हुन्थ्यो होला, तर धेरै मुस्किल पर्थ्यो। कसैले मोबाइलले पनि त खिचेको छ, त्यो पनि थियो होला, तर त्यो ढिलो आउँथ्यो होला, धेरै बित्थ्यो होला। र मैले अर्को कुरा के भन्न चाहन्छु भने हेर्नुहोस् साथीहरू, मैले यो आत्मबढाइ गरेको होइन, आत्मप्रशंसा गरेको होइन। एउटा सिएनएनको लागि छिर्नको लागि ठिक्क परेको एउटा ट्रेनी जर्नालिस्ट जो बिबिसीको लागि काम गरिसक्नु भएको छ, उहाँले मलाई अमेरिकाबाट फोन गर्नुभयो। उहाँ पनि पिएचडी स्कलर हो। उहाँले के भन्नुभयो भने तपाईँको विषयमा हामीले न्युयोर्कमा डिबेट गऱ्यौँ, संसारमा तपाईँलाई मैले फुर्क पारेको होइन, संसारमा तपाईँलाई जुन घटना भएको छ आजसम्म पत्रकारिताको इतिहासमा यस्तो दोस्रो घटनै छैन भन्नुभयो। मैले सोधेँ के हो भनेर, उहाँले के भन्नुभयो भने आजसम्म तपाईँले भिडियोमा प्रष्ट भन्नुभएको छ, मलाई अपहरण गरियो, कुटपिट गरियो, थुकियो, घोक्र्याइ मुन्ट्याइ गरियो, मामु भनियो, अनेक अपशब्द प्रयोग गरियो, टोयलेट जान दिएन भनेर तपाईँले 100मा पुलिसलाई फोन गर्नुभएको छ र छेउमा बसेको कठालो समाएर तपाईँलाई कर्याप झ्याप बनाउनेले हो हामीले अपहरण गरेका छ अरू भनेर भन्नुभएको छ। अपहरण स्वीकारेर अपहरण शैलीमा त्यो पुलिसले पनि गर्न नपाउने, वकिलले पनि गर्न नपाउने, न्यायाधीशले पनि गर्न नपाउने, केवल गुन्डा डन अपराधीले गर्ने हरकत गरेको स्वीकारेको र त्यस्तो भिडियो खिचिरहेको दृश्य संसारमा अर्को छँदै छैन भन्नुभयो। तपाईँहरू पनि खोज्नु होला, युट्युबमा भिडियो खोज्न माहिर हुनुहुन्छ, मैले पनि खोजेँ, मैले देखिनँ त्यस्तो घटना। त्यसकारण यो विषयमा इन्टरनेसनल डकुमेन्ट्री पनि बन्दैछ, तपाईँहरूलाई यो जानकारी पनि गरौँ। अर्को कुरा के छ भने यो इन्टरनेसनल कोर्टसम्म पनि यो मामिला जान सक्छ, यहाँबाट भएन भने। मैले ठुलो कुरा गरेको होइन, मैले नेगोसिएसन गरेको छु, राष्ट्रिय मानवाधिकार आयोग जान्छु, प्रेस काउन्सिल जान्छु, हक अधिकारको लागि हर ठाउँमा जान्छु। र अर्को तपाईँहरूलाई जानकारी गरौँ मिडियाका साथीहरू, मिडिया कति शिष्ट भलाद्मी सौम्य हुनुपर्छ भन्ने कुरो तपाईँहरूलाई मैले सिकाउनु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु सरह हो। तपाईँहरूले के आधारमा कुन लाइसेन्स प्राप्त गरेर तपाईँहरूका ती महिलाहरूलाई, त्यो महिलाको विषय तपाईँले लिएर आउनुभयो, झुटो कुरा हो त्यो, म त्यसको खण्डन गर्दैछु, म कहाँ आउनुहोस् न। मैले ती बहिनी श्रेष्ठ बहिनीको एक एक पाई पाई हेमा श्रेष्ठजीको पैसा बुझाएको छु, भिडियो साक्षी छ, रातो पर्दामा छ, रङ्गिनमा छ, उनी आफैले स्वीकारेकी छन्। विनयजीसँग मेरो डिबेट चलिरहँदा धेरै दिन भएको छैन, 15 दिन, र म आफैले यो गडबडी होला भनेर भिडियो बनाएको छु। हेलो टिभीको भाइले त्यो भिडियो खिच्न मान्नु भएन त्यतिखेर, सायद त्यहाँ केही डिजाइन थियो। मिलनजी, मैले भने मिलन भाइ यो भिडियो खिचिदिनुहोस् न भन्दा खिच्नु भएन, मेरो मोबाइलले खिचेर मैले हालेको छु, अहिले फेसबुकमा सेयर गरेको छु। यतिसम्म नाटक नौटङ्की, त्यो पैसा दिएको हो भनेर स्वीकार्न उहाँहरूलाई गाह्रो छ। र अमेरिकाबाट आएको दुईटा पैसा दाइले बल्ल दिनुभएको छ भनेर उहाँले आफ्नो भिडियो रङ्गिन टिभी र रातो पर्दा तपाईँहरू सबैकोमा स्वीकारेको भिडियो पनि छ। म हस्पिटलाइज हुँदाखेरि उहाँले हेमाजीको मुखबाट भनिएको, आज कुन मुखले भन्दै हुनुहुन्छ? र म तपाईँलाई भन्न चाहन्छु, मैले त्यही भएर यिनीहरूले फसाउन सक्छन् है भन्ने आवाज भएर मैले भिडियो बनाएको थिएँ। र ती दुई महिलाको पक्षमा लागेर बोल्ने उहाँहरूलाई अधिकार कुन निकायले दियो क्या? उहाँहरू के हो त? प्रहरी हो, प्रशासन हो, अदालत हो? त्यसले त त्यो गर्न पाउँदैन भन्ने बित्तिकै गुन्डा शैलीमा, आतङ्ककारी शैलीमा, अपराधी शैलीमा, अत्यन्तै क्रूर भएर अमानवीय तरिकाले, दानवीय तरिकाले सभ्य समाजले पचाउनै नसक्ने शब्दहरू, भल्गर भल्गर शब्द प्रयोग गरेर म जस्तो मानिस जसलाई उहाँहरूले दाजु भन्नुहुन्थ्यो, मेरा सबै भाइहरू, मेरा शिष्य हुन लायक मान्छेहरू, मेरो विद्यार्थी हुन लायक, म भन्छु पढाइ बिग्रिएको छ भने पढ्नुहोस्, विदेश जान असफल हुनुहुन्छ भने स्वदेशमै केही गर्नुहोस्। तर सभ्य समाज आज के भनिरहेको छ समाजले? ठिक छ, म प्रशंसाको भएको छैन, मेरो आलोचना गरे हुन्छ, मेरो कमजोरी छ भने स्वीकार्छु, मैले भनेको छु एउटा कमजोरी मैले स्वीकारेर आइसकेँ, तर तपाईँहरू कमजोरी स्वीकार्ने कि नस्वीकार्ने? म भन्छु, म अनुहार हेर्दिनँ, म युट्युबर मिडिया भनेर चिन्दिनँ साथी हो। म 95% महान मिडियाकर्मीलाई अहिले पनि स्यालुट गर्छु। 5% कारण एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय लज्जा बन्यो, त्यसमा तपाईँहरू आत्मालोचित हुनुभयो, तपाईँहरू महान हुनुहुन्छ। र म भन्न चाहन्छु मिडिया इथिक्स, तपाईँहरूलाई अर्को कुरा पनि भन्छु, सन्तोष भाइ र कमल भाइले त हामीले हातपातै गरेको छैन भनेर तपाईँहरूले सुन्नुभयो। पहिला भनेको जब फुटेज आयो नौनारी फत्रकै गलो ओठ तालु खङरङै सुको, र आज उहाँहरू कुन मुखले भनिरहनु भएको छ? उहाँ त इन्साफको कुरा गर्नुहुन्छ नि, आज उहाँहरू के भन्दै हुनुहुन्छ? हामीलाई माफ गरिदिनु न, कति सजिलो। त्योभन्दा अगाडि मैले भनेको थिएँ दुईवटा आपराधिक प्रकारका भिडियो हटाउनुहोस्, उहाँहरूले गर्नु भएन। र आज त्यो ठाउँमा पुण्य गौतमले उहाँहरूलाई त्यसो गरेको भए उहाँहरू माफ गर्नुहुन्थ्यो? तपाईँ म हेर्नुहोस्, मेरो त्यहाँ भाइ दाई दिदी बहिनी जोसुकै होस्, महिला होस् कि जोसुकै होस्, एउटा जनआन्दोलनको घाइते, बैशाखी टेकेर हिँड्ने घाइते, क्यान्सर पीडितले 5000 पायो भनेर आगो भएर त्यो 5000 दिने जस्मिन बहिनीले मलाई फेरि म्यासेज गर्नुभएको छ। त्यस्तो असहाय अपाङ्ग क्यान्सर पीडित जनआन्दोलनको घाइतेले बिचरा 5000 औषधिको लागि खर्च गर्यो भनेर ती श्रेष्ठ बहिनीले उचालेका यी सारा साथीहरूले मलाई भिक्टिम गरे। नरनाथजीलाई मैले ल्याइदिएँ। यो हावादारी कुरा गर्ने नरनाथजी आफै योग्य हुनुहुन्छ। त्यसकारण अब मुद्दाको के प्रक्रिया हुन्छ, के हुन्छ, म एकचोटि बोर्णबहादुर कार्कीजीसँग कुरा गरौँ कि फोनबाट।
ल गर्नुहोस् गर्नुहोस्।
हजुर, बोर्णबहादुर कार्की सर र म फोन लगाउँदैछु, कसरी जान सकिन्छ? र जनआन्दोलनको घाइते यहाँ आउनुभएको छ, उहाँले केही नयाँ म्यासेज दिन्छु भन्नुभएको छ। कहाँ जानुभएको छ उहाँ?
त्यही फोन गर्नु।
के हजुर हजुर फोन लागेको छ या लाउड स्पिकरमा म राख्न चाहन्छु।
पहिला फोनतिर लागौँ त।
हजुर बोर्ण सर नमस्कार। हजुर बोर्ण सर नमस्कार है, कता हुनुहुन्छ सर अहिले?
म त्यो माउन्टेन टेलिभिजनको 4 देखि 5 को टक सोमा त्यहाँ जाँदैछु कि।
ए बोर्णबहादुर कार्की सर, अब तपाईँ सर्वोच्च अदालतमा हुनुहुन्थ्यो नि त है?
हजुर हजुर,
हजुर
हेलो।
हजुर सर, तपाईँ सर्वोच्च अदालतमा हुनुहुन्थ्यो नि अघि।
अहिले त थिएँ।
अब म माथि साङ्घातिक आक्रमण कुटपिट भएको छ र यसमा अदालती प्रक्रियामा म जाँदैछु। अब पुलिसले भेरिफिकेसन पनि गरेको छ, एउटा अब उजुरी लिएर जानुपर्ने स्थितिमा मैले त्यहाँ कुरा गरेको छु वकिल साहबहरूसँग। के होला सर, अब म माथि यस्तो कुटपिट भएको छ, के कानुन कसरी अगाडि बढ्छ अदालती प्रोसेस?
होइन, त्यो त अब पीडित मान्छेको के भने जाहेरी परेपछि मात्रै प्रक्रिया अगाडि बढ्छ।
हजुर
अब पीडित मान्छेको के भने जाहेरी के भने पर्नु पर्यो, अब तपाईँले जाहेरी दिनु पर्यो।
हो, पीडित हामी हो, म हो, मैले जाहेरी दिँदैछु र वकिल साहबहरूले, अरू वकिल साहबले जाहेरी लेख्दै हुनुहुन्छ सर।
एकदम ठिक छ, ठिक छ। ल, त्यो त अन्याय परेको मान्छे त उसमा जानै पर्यो नि त।
ल तपाईँको मद्दत चाहिन्छ। हस् हस्, धन्यवाद सर, बोर्ण सर।
ल ल।
हस्, उहाँ प्रेस काउन्सिलको पूर्व अध्यक्ष, वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँ के एउटा ऊ लिएर आउनुभएको छ जनआन्दोलनको घाइते।
के भयो त्यो टुङ्ग्याउन पहिला
हजुर सर, सब नमस्कार। हजुर सबै सम्पूर्ण सबैलाई नमस्कार।
हजुर
पहिला सबै कुरा भन्दा तपाईँको मेन कुरा टुङ्गम के?
मेरो मेन कुरा लगभग टुङ्गियो। मेरो कुरा के हो भने,
त्यो उहाँले के भन्नु खासै स्पष्ट बुझिएन, तपाईँले अझ भन्नु न।
ए ल उहाँले के भन्नुभयो भने अदालती प्रक्रियामा जानुस्, हामी मद्दत, तपाईँको मद्दत चाहिन्छ भन्दा हुन्छ, जानुपर्छ। मैले वकिल साहबहरूलाई अहिले उजुरी लेख्न लगाउँदैछु। अदालतको त अलिकति लामो हुन्छ र पुलिसको भेरिफिकेसन नआइकन प्रमाणित ढङ्गले लाग्दो रहन्छ। त्यसकारण आज समय कति भ्याइन्छ, भोलि त अवश्य पनि दर्ता हुन्छ र पुलिसको भेरिफिकेसन आएर चारैजना पक्राउ परेको जानकारी आइसकेपछि उनीहरूको एउटा सानो बयान रेकर्ड गरेर अनि त्यसपछि अदालतमा जान्छ। र साइबर क्राइमको कुरा चाहिँ जहाँसम्म हो, मैले स्क्रिनसट राखेको छु, आज भ्याउँछु भोलि भ्याउँछु। म विरुद्ध मलाई अपराध गर्नेहरूले मेरो विरुद्ध थम्बनेल टाइटल राख्नेहरू जो साथीहरू हुनुहुन्छ, उहाँहरू युट्युब उहाँहरूको मिडिया दर्ता छ छैन त्यो मलाई थाहा छैन। दर्ता छ भने प्रेस काउन्सिलमा जानु पर्ला, दर्ता छैन भने टेकुमा जान्छु। अब मलाई आपत्तिजनक स्क्रिनसटहरू मैले राखेको छु, म त्यो लिएर जान्छु, कानुनी उपचार खोज्छु। यसमा म के भन्छु भने कुनै पनि साथीले जिम्मेवार मर्यादित पत्रकारिता गर्नुपर्छ। तपाईँहरू सबै मर्यादित पत्रकारिता गरेर आउनुभएको साथीहरू हुनुहुन्छ। हजुर, हस्, धन्यवाद धेरै धेरै।
हस्, thank you so much.
जस्तो नरनाथ गौतमजीले केही नयाँ म्यासेज लिएर आउँछु भनेर भन्दै हुनुहुन्थ्यो।
अब सम्पूर्ण मिडियाकर्मीहरूलाई नमस्कार है मेरो तर्फबाट। म जनआन्दोलन घाइते। खास मैले नयाँ निवेदन चाहिँ हेमा श्रेष्ठ विरुद्ध मैले एउटा जुन एउटा चाहिँ उजुरी हालेर आउँदैछु म गौशाला विरुद्ध प्रहरी कार्यालयनिर।
के भनेर हाल्नुभयो?
त्यो त त्यही हो, गाली गलौज दुनियाँ दिवाना पैसा खाएको त अब कहाँ मैले डलर कति खाएँ उहाँको, कति घर जग्गा जमिन बेचेर दिनु मलाई सहयोग उजुरी दिएर आएको म भर्खर दिएर आउँदैछु।
तपाईँको उजुरी लिनुभयो उहाँ गौशालामा? हिजो चाहिँ हेमा श्रेष्ठ विरुद्ध उजुरी लिन मानेको थियो नि त,
उजुरी छैन, उजुरी छैन, मोबाइल।
हजुर मोबाइलमा छ, मोबाइलमा मैले लिएर आएको छु।
आज लिनुभयो?
हजुर
हिजो चाहिँ हेमा श्रेष्ठ विरुद्ध उजुरी लिन नमानेको अवस्था थियो, आज चाहिँ लिनुभयो?
होइन, हिजो अलिकति त्यहाँ भिडभाड हुनाले पनि अलिकति अशक्त अपाङ्ग मान्छे तपाईँलाई अलिकति समय लिएर नि गरौँला भन्ने कुराहरू उहाँले गरेपछि मैले त्यही तरिकाले आज गम्भीर रूपले चाहिँ दिएर आएको छु। समय पनि अलिक के हुन्छ भने अलिकति उहाँको स्वास्थ्य उपचारतिर लाग्यो क्या।
पढेर सुनाइदिनुहोस् न।
सबभन्दा कुरा यसरी बुझ्नु तपाईँहरू, अपाङ्ग घाइते जुन नरनाथ गौतमले चाहिँ उहाँलाई लिएर उपचार गराएर अनि त्यहाँ जहाँ जहाँ रात परिहाल्यो, एउटा समय हुन्छ, एउटा प्रविधि हुन्छ, सब समयले पनि नभ्याएपछि कसरी हुन्छ, भ्याइएन पछाडि। अनि अहिले चाहिँ आज अनुकूल मिलाएर चाहिँ तपाईँले राम्रोसँगले निवेदन हालेर लिएर आउँदैछौँ। अब त्यही हो, मैले जाने जहाँसम्म हिजो अपमान भयो जुन महाराष्ट्र महानायक अमेरिका पूर्व राष्ट्रपतिले पनि पुण्य गौतम कस्तो हुन् समाजमा एउटा तपाईँको समाजमा एउटा अभियन्ता कस्तो किसिमले गर्दैछन् हो नि।
ए उहाँले भन्न खोजेको चाहिँ यसमा भ्रम नरहोस्। जिम्मी कार्टर नामक अमेरिकी पूर्व राष्ट्रपति निर्वाचनको पर्यवेक्षण गर्न आउँदा 33 दलको तर्फबाट मैले पनि भेट्ने मौका पाएको थिएँ। हाम्रा त्यतिखेर 33 दल अभियान थियो, राजनीतिक अभियान, त्यो भन्न खोज्नु भएको। तपाईँ मूल मुद्दामा जानुहोस्।
मूल मुद्दा त्यही हो। मैले सुन्नु न,
तपाईँले हालेको उजुरी एकचोटि पढेर सुनाइदिनुहोस्।
आजको उजुरी त्यही त हो त। मेरो उजुरी जुन मेरो चाहिँ तपाईँको अब तपाईँको चाहिँ हेर्दैछु म है, आजको चाहिँ मूल उजुरी भनेको उल्टो छ।
हो,
के लेखिएको छ?
मैले भने नि आजको मूल उजुरी चाहिँ त्यही हो। अब हेमा श्रेष्ठ दिदी चाहिँले मलाई 81 जुन गाली गलोज अभद्र जुन व्यवहार जुन डलर खाए भन्ने कुरा यही नै छ। अब यसलाई चाहिँ अलिकति उहाँले अब उहाँलाई चाहिँ सत्य तथ्य के हो उहाँलाई यहाँ बोलाएर चाहिँ छलफल गरौँ, कस्तो हो मैले कहिले खाएँ त्यही नै हो कुरा, अरू खासै यहाँ धेरै छैन। उहाँलाई भित्रै हाल्नुपर्छ जाग्नै पर्छ भन्ने मेरो त्यो मनसा होइन। एउटा उहाँको पनि त बाबु नानी चेपेर हिँड्नु भएको छ, एउटा बालकको दुधे बालकको बच्चा मम्मीलाई पनि मैले अन्याय त गर्न मिल्दैन नि। तर किन बोलियो भन्दाखेरि त्यो बोल्न मिलेन। नरनाथ गौतम भाइसँग चाहिँ माफी माग्नुपर्छ, अरू मैले धेरै ठुलो कुरा छैन
त्यही माफी माग्नकै लागि उजुरी हाल्नुभएको हो।
त्यो। अब ए बाबा नचाहिँदो, भोलि मेरो पनि त ज्यान खतरा हुनसक्छ नि त। भोलि उहाँले त अब उहाँको शैली त मलाई पनि ठिक लागेन
उहाँले आएर चाहिँ माफी माग्दैपछि हजुरले उजुरी फिर्ता लिनुहुन्छ हजुरले भनिरहँदाखेरि।
होइन, माफी माग्नु पऱ्यो। म यो आइन्दाबाट तपाईँलाई मैले डलर खाएको म
भनेपछि तपाईँको लेखेको उजुरी एकचोटि पढेर सुनाइदिनुहोस् न।
त्यही
तपाईँले ल्याएर आए भन्नुभयो अगाडि,
अलि त्यो एउटा त्यो मोबाइलमा तपाईँको मोबाइल एउटा निकाल्नु त मैले त्यो अघि खिचेँ जस्तो लागेको थियो, हेर्नु
होइन, तपाईँकैमा होला, मैले खिचेको छैन।
छ क्या छ यसमा अलि
भएन कि?
उहाँ अलिकति पढ्न त्यति उहाँको ऊ छैन,
हामी पढौँला, तपाईँ पढेर सुनाइदिनुहोस् न।
पढेर सुनाइदिनु न, तपाईँ पढेर सुनाइदिनु, तपाईँलाई त आउँछ होला नि त पढ्न।
नआउने कुरो हुन्छ भने के कुरा गर्नुहुन्छ तपाईँ पनि।
होइन प्रष्ट यो त भएको कुरा हो यो के।
सोद्धा पनि सभ्य भएर सोध्नु ल।
हजुर, अब यसमा महानगरीय प्रहरी वृत्त गौशाला कानुन बमोजिम कारवाही गरिदिनु भनेर त्यहाँ प्रहरी चौकीले भनेको रहेछ। अब यो लामो छ बेहोरा, यसको मेन ऊ चाहिँ के छ भने निवेदक नरनाथ गौतम भनिएको मलाई पनि थाहा छैन, उहाँले उजुरी हाल्दा हाल्नुभएछ, आउनुभएछ, यो विषयमा मलाई पनि थाहा छैन।
मैले अरूलाई सोधेर हाल्नुपर्छ, म आफ्नो तरिकाले हालेँ। मैले एउटा चाहिँ अर्को मोबाइलबाट पनि खिचेको थियो भने क्या मैले मोबाइल चाहिँ।
अनि उहाँले त्यो उजुरीमा चाहिँ म माथि गाली गलौज भयो, म माथि अब एकदमै गाली गलौज तथा हातपात गर्न खोजेको भन्नुभएको छ उहाँले।
हजुर त्यो त त्यही हो।
र त्यसपछि उहाँले ठाडो उजुरी दिनुभएको छ र यो बकैदा ल्याप्चे गरिएको छ, सही छापसहित उहाँले गर्नुभएको छ। जसरी मैले हिजो निवेदन दिएको थिएँ त्यही शैलीमा उहाँले दिनुभएको छ र यो ठाडो उजुरीको आधारमा उहाँले अस्ति अब के के भिडियोमा पनि आयो भन्नुभएको छ, रुँदै गुनासो गर्नुभएको छ, त्यसको कानुनी प्रोसेस अगाडि बढ्छ।
उहाँले त्यो भन्नुभयो। अब यस्तो हुन्छ, मैले त अब आएर माफी माग्ने त माफी मैले होइन, कानुनले गर्ने कुरा हो। किन अपाङ्ग हो नि त, हामी घाइते हो नि, अपाङ्गमाथि दुर्व्यवहार गर्न मिल्छ? अपाङ्गलाई त उल्टै हात हाल्ने बित्तिकै सिधै चाहिँ जन्मकैद जान्छ। यो पनि कानुनमा लेखिएको छ, संविधानमा लेखिएको छ। अपमान गर्न मिल्छ? कहिले खाएँ नरनाथ गौतमले हेमा श्रेष्ठको बनाएको के छ भने, नरनाथ गौतम म भिआइपी स्ट्यान्डर्ड, म एउटा पीडित मान्छे, बाहिरबाट भित्रबाट सम्पूर्णबाट अब सहयोग नआउने भयो, अब मेरो सहयोग चाहिँ अपाङ्ग घाइते, यो घाइते भन्दै पैसा खाने हो भनेर उहाँको एउटा मनसाय त्यो भयो। र भोलि अब घाइते भयो भनेर सहयोग खाने भयो, अब चाहिँ यसलाई पनि अब कहाँबाट तानेर चाहिँ खाल्टामा हालौँ अनि भएभरका सहयोग चाहिँ मैले खान पाऊँ भन्ने उहाँको एउटा उद्देश्य छ। म चाहिँ नरनाथ गौतम सधैँ पशुपति नाथ मन्दिरको छेउमा बसेर भिख मागेर खास भन्ने उहाँको एउटा मनसाय छ। म त्यस्तो खालको मान्छे होइन,
अर्को कुरा, भ्रम नपरोस् वा श्रम गर्न सक्नुहुन्न, दुईटा गोली लागेको छ र उहाँ घाइते हुनुहुन्छ, क्यान्सर पीडित हुनुहुन्छ, जनआन्दोलनको घाइते हो, उहाँले श्रम गरेर खान सक्नुहुन्न साथी हो।
श्रम गर्न सक्छु। ल अर्को कुरा, मेरो विषयवस्तु यही नै हो।
र उहाँ
आज मैले बोल्दाखेरि 24 घन्टा नबित्दै उहाँसँग चाहिँ अब नरनाथ गौतम बेलो के अरे बोलो, अब पर्दाफासै हुने हो। अब चाहिँ हेमा श्रेष्ठ जाने भए खाल्टामा, मलाई त्यसो त पिट्या होइन रहेछ नि त, मेरो गल्ती कमजोर चाहिँ अब नरनाथ घाइतेले चाहिँ खोल है, मलाई त्यसै इन्सपेक्टर साहबले भैँसी पार्ने पिट्या होइन रहेछ भनेर उहाँ डराएर खङ्ग्रङ्गे अब चाहिँ यो पुण्य गौतम पछि पछि लाग्छ, यो पुण्य गौतम झोले हो भनेर उहाँले अपमान गरेर अब पुण्य गौतमलाई चाहिँ खाल्टामा यिनलाई चाहिँ अब ट्यापे मुन्द्रे लाने, गुन्डा लाने, उपेन्द्र के अरे पुण्य गौतमले हातपात गरेर चाहिँ यिनी मलाई दुइटैलाई चाहिँ सुताइदिने, खन्द्रेङ्गे पशुपतितिर लगेर सेलाइदिने भन्ने उहाँको एउटा मनसाय। त्यस्तो होइन, हामी यो देश समृद्धि नेपाल सुखी नेपाली बनाउनु लागि अभियन्ताकर्ता हुन्। समाजमा के परिवर्तन, समाजमा के कस्तो भइरहेछ, अन्याय अत्याचार, महिलामाथि हिंसा परेको छ, यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि पुण्यमाथि पुण्य गौतम र म सम्पूर्ण यहाँ नेकपा साथीहरू पनि अगाडि बढेका छन्।
अब नरनाथ सर, हजुर, तपाईँले पनि उजुरी दिनुभयो
यो समाजलाई चाहिँ यहाँ सुन्न, समाजलाई चाहिँ अँध्यारो उज्यालो बनाउनु नदिने, अँध्यारो बनाउने पुण्य गौतम जस्तो मान्छेलाई चाहिँ गिराएपछि यहाँ चाहिँ अन्धकार हुन्छ, भ्रष्टाचार गर्न पाइन्छ भनेर यो गर्न पाइन्न भनेर यो यस्तो पुण्य गौतममाथि अपमान भएको छ। मैले भनेको छु पुण्य गौतमले अब त्यो तरिकाले जाएन, त्यस्तो छ। अब सधैँको लागि दयालु हुन्न पुण्य गौतम। म भन्छु मिडियाकर्मी साथीहरूलाई, पुण्य गौतम अब सच्चाको लागि सत्यको लागि अगाडि बढ्ने मान्छे हो। म त्यस्तो खालको मान्छे होइन। यो देश राष्ट्र महानायकमा पनि पुण्य गौतम एक चिनेको छ अभियन्तामा, बुझ्नुभयो नि?
ल कुरा बुझियो होइन।
भन्नुहोस्।
अब तपाईँले पनि उजुरी दिनुभयो, उहाँले पनि उजुरी दिनुभयो, खै त यो एक्सन चाहिँ आएन क्या?
एक्सन यस्तो हुन्छ, एक्सन भनेको कस्ता कस्ता काण्ड, कस्ता कस्ता हत्या, मान्छे मारेको काण्ड, त त्यो अपराधलाई नियन्त्रण गर्न त प्रशासनले चाल्दैछ नि कदम। ए बाबा एकैचोटि हुन्छ, 24 घन्टा नभए 48 घन्टामा हुन्छ।
यसको यस्तो हुन्छ, पक्नुहोस्, यस्तो हुन्छ। कानुनी प्रक्रिया के छ भने प्रत्येक क्रियाको समान्तर विपरीत प्रतिक्रिया हुन्छ। न्युटनको थर्ड ल अफ मोसन यहाँ लागू हुन्छ र उजुरी दिइसकेपछि त्यसको कार्यान्वयन त गर्नुपर्छ पर्छ। फेरि हामी दबाब हाल्दैछौँ, फेरि जाँदैछौँ, फलोअप गर्छौँ। हामी बिहानदेखि त्यही चौकी वरिपरि छौँ। ऊ कमल श्रेष्ठजी त्यहाँ हुनुहुन्छ, उहाँ पनि त्यताबाट आउनुभएको छ। ल सबै मिडियाकर्मी साथीहरूलाई धन्यवाद।
यहाँ सुन, कानुन भन्दा अब कानुन त बलियो बनाएर कानुनले गर्ने कुरा हो नि त, कानुनले गर्छ पुनः।
हस्
कानुनले पानी मुनि भई पताल आकाश पताल जहाँ गए पनि ती दिव्य श्रेष्ठ भन्ने कहीँ पनि गए पनि उहाँलाई क्रप झ्याप बनाइन्छ। कानुनले गर्छ, अब कानुनले गर्छ, कानुनले ढुक्क हुनुहोस्, तपाईँहरू चिन्ता नगर्नुहोस्। यस्ता भ्रष्टाचार ल्याउनै पर्छ, गर्नै पर्छ। हस्, धन्यवाद, समय दिनुभयो, खुसी लाग्यो।
हस्, thank you.
नरनाथ गौतम खुसी भएको छ ल यसमा।